By.
Ncell नेपालकै लागि।
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। मङ्सिर 10 र 11 गते देशमा 18औं सार्क शिखर सम्मेलन हुँदैछ। आयोजक राष्ट्रको हिसाबबाट 18औं सार्क शिखर सम्मेलन नेपालको लागि एउटा अवसर पनि हो। सँगसँगै योसँग चुनौती पनि जोडिएको छ सुरक्षाको हिसाबबाट। 18औं सार्क शिखर सम्मेलन सुरक्षित तरिकाले सम्पन्न गराउनु नेपालका सुरक्षा निकायको लागि निकै चुनौतीपूर्ण बन्नेछ, किनकि सार्क शिखर सम्मेलनमा सहभागी हुन आउने भिआइपी तथा भिभिआइपी को सुरक्षा सँगसँगै त्यही अवसरमा कुनै आपराधिक गतिविधि हुन्छ कि भन्नेतर्फ नेपालका सम्पूर्ण सुरक्षा निकाय निकै सतर्क भइरहेका छन्। राज्यले आफूसँग भएको सम्पूर्ण सुरक्षा शक्ति सार्क शिखर सम्मेलनको सुरक्षार्थ नै खटाइरहेको छ।
विगत केही दिनदेखि सडकमा हतियारले सुसज्जित नेपाली सेनाको टोलीले गस्ती गरिरहेको छ। संकटकालमा जस्तै हतियार बोकेर हिँडेका सेनाले अहिले भने आगामी मंसिरमा हुने सार्क शिखर सम्मेलनको जिम्मेवारी पाएपछि यसरी गस्तीमा हिँडेका हुन्। सेनाले विभिन्न स्थानको रेकी गरिरहेको छ भने सुरक्षाको हिसाबले संवेदनशील भनिएका स्थानमा यसरी नै गस्ती बढाइरहेका छन्। नेपाली सेनाका रथी पवन बहादुर पाण्डेको नेतृत्वमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल समेत रहने सुरक्षा संयन्त्र गठन गरेको छ भने त्यसको नेतृत्व गृह मन्त्रालयले गरिरहेको छ। सुरक्षाको व्यवस्था मिलाउन गृहमन्त्रीको नेतृत्वमा सुरक्षा परिवहन तथा यातायात व्यवस्था समिति समेत गठन गरिएको छ। सरकारले सार्कको सुरक्षा जिम्मेवारी सेनालाई दिएपछि सेनाले आफ्नो सक्रियता बढाइरहेको छ। यस पटकको सार्क सुरक्षित रूपमा सम्पन्न गराउनु नेपालका सुरक्षा निकायको लागि निकै चुनौतीपूर्ण हुनेछ। त्यसैले सरकारले सार्कको लागि देशको सम्पूर्ण सुरक्षा संयन्त्र परिचालन गरेर भए पनि आवश्यक सुरक्षा तयारी सकिएको बताएको छ। सम्मेलनमा आउने हरेक विशिष्ट व्यक्ति बस्ने तथा जाने सबै ठाउँमा सुरक्षाकर्मीको गस्ती छ भने चेक जाँचलाई पनि निकै कडा बनाइएको छ।
सुरक्षाको विषयमा चाहिँ हामी पुरै चाहिँ हामीले चाहिँ विश्लेषण पनि गरिराखेको अवस्थाहरू पनि छ। हाम्रो एउटा चाहिँ यही अन्तर्गत चाहिँ एउटा खतरा मूल्याङ्कन समिति पनि छ। खतरा मूल्याङ्कन समितिले यसको चाहिँ हरेक पक्षहरूको हरेक पक्षबाट चाहिँ यसको आकलन पनि गरिसके राखेको अवस्थाहरू छ। त्यही अनुसार सुरक्षा पनि व्यवस्थाहरू पनि हामीले चाहिँ योजनाहरू चाहिँ कुनै पनि चाहिँ अवाञ्छित गतिविधिहरू र कुनै किसिमको पनि त्यस्ता चाहिँ आपराधिक समूहहरू अथवा कुनै पनि यस्ता समूहमा चाहिँ संलग्न व्यक्तिहरूको चाहिँ हामीले एक किसिमले चाहिँ निगरानी पनि राखेका पनि छौँ, निगरानी पनि राखिराखेको छ। हाम्रा चाहिँ सबै नाकाहरूमा चाहिँ सम्बन्धित ठाउँहरूमा र चाहिँ सुरक्षा गर्नुपर्ने एरियाहरूमा चाहिँ हाम्रो सम्पूर्ण चाहिँ सतर्कता चाहिँ हाम्रो छ।
सुरक्षा कर्मीहरूले सडकदेखि हवाई मार्गसम्मको सुरक्षा व्यवस्थामा कमजोरी हुन नदिन सुरक्षाकर्मीहरू निकै सचेत देखिएका छन्। विशेष गरेर पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र श्रीलंकाका राष्ट्रपतिको सुरक्षा सबैभन्दा चुनौतीपूर्ण हुनेछ। त्यस्तै सम्मेलनमा सहभागी हुने देशका सुरक्षाकर्मीहरूले पनि विभिन्न स्थानको रेकी गरेर गइसकेकाले काठमाडौँ पूर्ण रूपमा सुरक्षाकर्मीको निगरानीमा राखिएको छ।
हाम्रा चाहिँ मुलुकका चाहिँ नाकाहरूका कुराहरू होस् अथवा चाहिँ विमानस्थलका नाका हुन् अथवा चाहिँ हाम्रा चाहिँ मुख्य मुख्य ठाउँहरू संवेदनशील सहरका संवेदनशील क्षेत्रहरू हुन्, सडकहरू हुन्, यी आदि ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ भिजिलेन्स चाहिँ पुरै छ र यसमा चाहिँ मान्छेहरू परिचालित पनि छन्। त्यसबाट चाहिँ हामीलाई चाहिँ कुनै त्यस्तो अप्रिय घटना हुने किसिमको हामीलाई चाहिँ शङ्का छैन। चाहिँ जुन एडभान्स टिम हो उहाँहरूले आएर हेरेर पनि जानुभएको छ। सुरक्षा व्यवस्था उहाँहरूले गरेका विषयमा चाहिँ उहाँहरू सन्तुष्ट पनि हुनुभएको छ। अझ पनि हामीले चाहिँ उहाँहरूका कुनै किसिमका रिक्वायरमेन्टहरू, उहाँहरूका चाहिँ कुनै चाहनाहरू छन् भने यो गरिदिए हुन्थ्यो, सुरक्षामा यो कुराहरू थपिदिए हुन्थ्यो भन्ने किसिमका कुराहरू छन् भने हामीले सधैँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब आमन्त्रण पनि गरेका छौँ। त्यो विषयमा हामीले चाहिँ त्यो उहाँहरूले दिएको सुझाव दिएको खण्डमा हामीले त्यसको पूर्ति पनि हामीले चाहिँ गर्दैछौँ।
सन् 1999 डिसेम्बर 24 तारिकमा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको इन्डियन एयरलाइन्सको फ्लाइट 814 विमान अपहरण प्रसंग अहिले पनि विश्वमा चर्चित छ। त्यसपछि नेपालको विमानस्थल र हवाई सुरक्षा कमजोर भएको भन्दै थुप्रै देशहरूले प्रश्न उठाउँदै आएका छन्। अहिले पनि त्यस्ता आतंककारी नेपाल पस्न सक्ने सम्भावनालाई सुरक्षाकर्मीले निकै संवेदनशील रूपमा लिइरहेका छन्। सार्क राष्ट्रका सरकार तथा राष्ट्र प्रमुख नेपाल आउनेछन्, त्यही समयलाई लक्षित गर्दै आतंककारी विमानस्थलबाट नेपाल पस्न सक्ने भन्दै नेपालका सुरक्षा निकायले उच्च सतर्कता अपनाएका छन्। नक्कली नोटका कारोबारीदेखि लागू औषधका गिरोहले समेत पटक पटक यही विमानस्थल प्रयोग गरिसकेका छन्। त्यस्ता आतंककारी तथा अपराधीहरू बस्न सक्ने होटल तथा क्षेत्रहरूको पनि सुरक्षाकर्मीहरूले सूचना लिइरहेका छन्।
क्लोज सर्किट क्यामेराबाट हामीले त्यसको मोनिटरिङ पनि गरिरहेको छौँ। उहाँहरूको मुभमेन्ट जहाँ जहाँ हुन्छ उहाँलाई चाहिँ हाम्रो चाहिँ महानगरीय आयुक्त, प्रहरी आयुक्तको कार्यालयमा चाहिँ एउटा कन्ट्रोल रुम छ, त्यो कन्ट्रोल रुमबाट चाहिँ हेरिराखिएको छ। त्यो मात्र नभएर राष्ट्रिय सभागृहमा पनि, नेपाल आर्मीमा पनि त्यसबाट चाहिँ पुलिङ गरेर त्यहाँ त्यो विषयको पनि हेर्ने कुराहरू पनि भएको छ। त्यस बेलामा चाहिँ गृह मन्त्रालय अन्तर्गत यहाँ हामीले कमान्ड पोस्ट पनि खडा गर्छौँ। ठाउँ ठाउँमा निवास, जहाँ निवास छ, कार्यक्रम स्थल छ, त्यहाँहरू पनि हामीले चाहिँ कमान्ड पोस्टहरू चाहिँ रहन्छन्। त्यहाँबाट चाहिँ सूचना चाहिँ केन्द्रमा हामीलाई चाहिँ तत्काल प्राप्त हुने व्यवस्थाहरू पनि गरिराखिएको छ र सञ्चारहरू चाहिँ संयन्त्रहरू पनि हामीले चाहिँ बढी चाहिँ राखिराखेको अवस्थाहरूमा छ, तयारी अवस्थामा राखेको छ। सबैलाई चाहिँ तालिम पनि दिइसकेको अवस्थाहरू पनि छ।
विशेष गरेर आतंककारीहरूले कुनै देश वा एयरलाइन्स विशेषको प्रयोग गर्ने भएकाले त्यस्ता एयरलाइन्स तथा देशबाट आउने हरेक यात्रुको विवरण सुरक्षा निकायले संकलन गरिरहेको छ। सँगै अन्य देशबाट आउने र जाने यात्रुहरूको पनि सम्पूर्ण विवरण सुरक्षाकर्मीले संकलन गरिरहेको बताएको छ। सूचना संकलनको लागि विमानस्थलमा नेपालका चारवटै सुरक्षा निकायका कर्मचारीहरू सादा पोसाकमा खटिएका छन्। कुकुरको सहायतामा हरेक यात्रुको लगेज पनि चेक जाँच भइरहेको छ। साथै सार्कका सदस्य राष्ट्रका सुरक्षाकर्मीले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रेकी गरिसकेको छ। तर पनि जहाँ सुरक्षा कमजोरी छ त्यही तालिबान, अल कायदा जस्ता आतंककारीले त्यही आफ्नो उपस्थिति देखाउन सक्ने भएकाले यस पटकको सार्क नेपालका सुरक्षा निकायको लागि परीक्षा जस्तै बनेको छ।
विशेष गरेर भारत र पाकिस्तानको एक आपसको सम्बन्धका कारण पनि आतंककारीले खेल्ने मौका पाइरहेको कतिपय सुरक्षाविदहरू पनि बताउने गरेका छन्। दुई देशीय सम्बन्ध र त्यो बीचमा आउने टकरावका कारण अन्य देशले आतंककारी र आपराधिक गतिविधिको समस्या भोग्नु परेको सुरक्षाविदहरू बताउने गर्छन्। यसपटकको सार्क शिखर सम्मेलनमा आतंकवाद नियन्त्रणको लागि पनि केही राष्ट्रले निकै जोडतोडका साथ कुरा उठाउने संकेत देखिएको छ। कस्तो हुनेछ यसपटकको सार्क शिखर सम्मेलनको एजेन्डा सुरक्षाको हिसाबबाट देखाउनेछौँ ब्रेकपछि।
Brought to you by
Ncell, नेपालकै लागि।
अल कायदा जस्ता आतंककारी संगठन, दाउद इब्राहिम जस्ता अन्डरवर्ल्ड डन हिजो आज दक्षिण एसियाका लागि सबैभन्दा चुनौतीको विषय बनिरहेको हो। यी विषयसँग अरू देशले पनि निकै पटक सरोकार राख्ने गरेका छन्। अल कायदा र दाउद इब्राहिम जस्ता आपराधिक संगठनले गर्दा दक्षिण एसिया पछिल्लो समय निकै असुरक्षित बनिरहेको छ। आतंककारीको दबदबा सँगसँगै दाउद इब्राहिम जस्ता माफियाको कारण सबैले हैरानी बेहोरिरहेका छन्। यिनलाई कसरी निस्तेज पार्ने सबैको ध्यान त्यसैमा केन्द्रित भइरहेको।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन स्थापना भएको 29 वर्ष भयो। यो संगठनमा सहभागी 8वटा देशको लागि मात्रै होइन, सम्पूर्ण दक्षिण एसियाली मुलुकहरूको लागि अपराध र सुरक्षा निकै चुनौतीपूर्ण बनिरहेको छ। पाकिस्तानको लागि तालिबान आन्तरिक समस्या बनिरहेको छ भने अल कायदाले पनि चुनौती दिइरहेको छ। अल कायदाले पाकिस्तानसँगै अफगानिस्तानलाई पनि आफ्नो आधार इलाका बनाउँदै आतंक मचाउन थालेपछि यसको असर समग्र दक्षिण एसियामा परिरहेको छ। पछिल्लो समय अल कायदा र तालिबानको आतंक रोक्नु र तिनलाई निस्तेज बनाउनु दक्षिण एसियाली मुलुकहरूको लागि सबैभन्दा चुनौतीपूर्ण बनिरहेको छ। आतंककारीले आफ्नो प्रभाव विस्तार गरिरहँदा क्षेत्रीय शान्ति सुरक्षा सबैको चासोको विषय बनिरहेको छ। यस्ता आतंकवाद आतंककारीलाई निस्तेज पार्न सार्क संगठनसँग ठोस योजना नभएको र भएका योजना पनि कार्यान्वयन नहुँदा समस्या जटिल बन्दै गएको बताउँछन् सुरक्षा विज्ञ गेजा वाग्ले।
सार्क स्थापना भएदेखि नै आतंकवादको नियन्त्रण गरी क्षेत्रीय शान्ति र स्थिरता कायम गर्ने विषयमा विभिन्न प्रस्तावहरू पारित हुँदै आएका छन्। तर उक्त प्रस्तावहरूको प्रभावकारी कार्यान्वयन नभएको कारणले गर्दा अपेक्षाकृत यो दिशातर्फ उपलब्धि हासिल हुन सकेको छैन। त्यस कारणले यसपटकको सार्क सम्मेलनले चाहिँ नयाँ प्रस्तावहरू पारित गर्ने भन्दा पनि विगतमा पारित भएका प्रस्तावहरूको प्रभावकारी कार्यान्वयन गरेर जुन खालको आतंकवादी गतिविधि देखिएको छ, जुन खालको आतंकवादी समस्याहरू देखिएको छ सार्क कन्ट्रीहरूमा, ती सार्क कन्ट्रीहरूको आतंकवादी गतिविधिको प्रभावकारी रूपमा नियन्त्रण गरी उक्त देशहरूमा शान्ति र स्थायित्व कायम गर्नु नै प्रमुख चुनौती र अहिलेको आवश्यकता हो।
क्षेत्रीय सुरक्षा मात्रै होइन, दुई देशीय तथा अन्तर्देशीय अपराध पनि उत्तिकै चुनौतीपूर्ण बनिरहेको छ। भारत र पाकिस्तान बीचको टकरावले अहिले अन्य देशलाई प्रभावित पारिरहेको छ। भारत र पाकिस्तानसँग जोडिएका अपराधले नेपाललाई विवादमा तान्ने गरेको छ। भारतको सधैँको चासोको विषय बन्ने नक्कली भारतीय नोटको तस्करी र कारोबारमा नेपाल जोडिने गरेको छ। भारतीय नक्कली नोट पाकिस्तानमा उत्पादन हुने भारतको आरोप छ। त्यही नक्कली नोट नेपालको बाटो हुँदै भारत पुग्ने गरेको प्रति भारतले पटक पटक चासो दिँदै आएको छ। हवाई तथा स्थलमार्ग भएर ल्याइएका लाखौं भारतीय नक्कली नोट नेपालमा बरामद भइसकेका छन्, जसमा प्रायजसो पाकिस्तानी नागरिक पक्राउ पर्ने गरेका छन्। यसरी हेर्दा माफियाले पाकिस्तान, नेपाल र भारतलाई नक्कली नोट तस्करी र कारोबारको रूट बनाएका छन्। एकातिर आतंकवादको दबदबा, अर्कोतिर दुई देशीय समस्या जसले सुरक्षा व्यवस्था कमजोर बनाउने विश्लेषकहरूको बुझाइ छ।
विगतदेखि नै जो जो आपराधिक क्रियाकलापमाहरू संलग्न भएका अन्तर्राष्ट्रिय माफियाहरू छन्, ती माफियाको बारेमा पनि प्रशस्त छलफलहरू भएका छन् र त्यसलाई नियन्त्रण गर्ने कुरा पनि प्रस्तावहरू पनि पारित भएका छन्। तर यसलाई चाहिँ के भन्दा कतिपय गतिविधिहरू द्विपक्षीय हितको कारणले गर्दा पनि, द्विपक्षीय सम्बन्धका कारणले गर्दा पनि पुरा हुन नसकेका छन्। खास गरी भारत र पाकिस्तानको सम्बन्धको कारणले गर्दा, उनीहरूको बीचको सम्बन्धमा आउने उतार चढावको कारणले गर्दा विभिन्न समयमा, विभिन्न पृष्ठभूमिमा, विभिन्न कार्यसूचीमा भारत र पाकिस्तानका बीचमा आरोप प्रत्यारोप पनि हुँदै आइरहेको छ। त्यस कारणले दक्षिण एसियाली देशहरूमा बेस बनाएर आतंकवादी गतिविधि नियन्त्रण गर्ने, सबैलाई नियन्त्रण गर्न जरुरी छ।
त्यसो त दक्षिण एसियाको लागि सबैभन्दा चुनौतीपूर्ण पात्र बनिरहेका अन्डरवर्ल्ड डन दाउद इब्राहिम, दाउदले सञ्चालन गरेको डी कम्पनी, उसको आतंकले भारतलाई मात्रै होइन नेपाल, श्रीलंकामा पनि समस्या खडा गरिरहेको छ।
दक्षिण एसियामा शक्तिशाली प्रभाव जमाइरहेका दाउदले पाकिस्तानलाई आश्रयस्थल बनाएको र नेपाललाई प्रयोग गरिरहेको आरोप लाग्दै आएको छ। यस्ता एक अर्का बीचको अविश्वास घटाउन यस पटकको सार्क शिखर सम्मेलन कतिको प्रभावकारी हुन सक्छ सबैको चासोको विषय बनिरहेको छ। त्यसो त नेपालले भारतको चुनौती र मोस्ट वान्टेड सूचीमा रहेका दुई आतंककारीका नायकलाई पक्राउ गरेर बुझाएको पनि छ। लस्कर ए तोइबामा आबद्ध रहेका अब्दुल करिम टुन्डा र इन्डियन मुजाहिद्दीनका संस्थापक यासिन भटकललाई नेपालमै पक्राउ गरेको बताइएको छ। तर भारतले भने नेपालका सुरक्षा निकायलाई साथ नदिएको नेपालका सुरक्षा निकायको गुनासो रहने गरेको छ। फैजन अहमद तथा जमीम शाह जस्ता चर्चित हत्याकाण्डमा भारतीय अपराधीको संलग्नता रहेको प्रहरीको अनुसन्धानबाट खुलिसकेको छ। यस्ता अन्तर्देशीय अपराध तथा आतंककारीको विरुद्धमा कस्तो सम्झौता हुने गर्छ हेर्न भने बाँकी नै छ।
एउटा विशेष र ठोस योजना ल्याउन सके दक्षिण एसियामा मौलाउँदै गएको सङ्गठित अपराध निस्तेज गर्न सहज हुनेछ। यदि विगतमा जस्तै विभिन्न सम्झौता र घोषणापत्र सार्वजनिक गर्ने तर त्यसलाई कार्यान्वयन गर्न हिचकिचाउने र अन्कनाउने हो भने अब अपराधको क्षेत्र विस्तार हुनेछ र अन्ततः त्यसलाई नियन्त्रण गर्न यी देशहरूलाई कठिन हुनेछ। त्यसैले यसपटकको 18औं सार्क शिखर सम्मेलन सबैको लागि फलदायी हुन र अपराध र आतंकवादको विरुद्धमा सहमति हुन जरुरी छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।
Brought to you by.
Ncell नेपालकै लागि।